100 दिनका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्नको लागि यहाँ उपस्थित भएका छौँ। 78 साल कार्तिक 11 गते मेरो नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दलहरू मिलेर हामीले गठबन्धनको सरकार निर्माण गरेका थियौँ र मेरो त्यही दिन नै कार्तिक 11 गते नै 3 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। त्यो मन्त्रीमण्डल गठन भएको आज 100 दिन पुरा भएको छ। यो 100 दिन पुरा भएको अवसरमा आज हामी यो 100 दिनका समयमा हामीले के के काम सम्पन्न गर्यौँ, नीतिगत रूपमा के कामहरू गर्यौँ, व्यावहारिक क्षेत्रमा हामीले के काम गर्यौँ आदि कुराहरू म तपाईँहरूको माझमा बागमती प्रदेश सरकारका कामको विवरण म सुनाउनको लागि उपस्थित छु। हामीले मन्त्रीमण्डललाई पूर्णता दिइसकेपछि नेपालको संविधानको पूर्ण पालना गर्दै प्रदेशवासीहरूको हित, विकास र सुशासनको प्रत्याभूति, सङ्घीय शासन प्रणालीको सबलीकरण, न्यायपूर्ण विभेदरहित समाज, समतामूलक समाज निर्माण र सबल एवं समृद्ध प्रदेश निर्माणको संकल्पका साथ गठित सरकारले कार्यभार सम्हालेको आज 100 दिन पुरा भएको अवसरमा हामी भए गरेका कामको सार्वजनिक गर्न उपस्थित छौँ। प्रदेश सरकारले गठबन्धनका सहभागी दलहरूको सहभागितामा प्रभावकारी सेवा प्रवाह, दिगो विकास निर्माण, सन्तुलित आर्थिक विकास, उत्पादन तथा रोजगारी प्रवर्धन, गरिबी निवारण, शासकीय सुधार, भ्रष्टाचार निवारण, सुशासन प्रवर्धन लगायतका उद्देश्य पूरा गर्न प्रदेशको स्रोत, साधन, सामर्थ्य र संयन्त्रलाई प्रभावकारी ढङ्गले र अभियानकै रूपमा परिचालित गर्ने नीतिसहितको बागमती प्रदेश सरकारको साझा न्यूनतम कार्यक्रम 2078 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। बागमती प्रदेश सरकारले 100 दिनमा गरेका कामहरूलाई म बुँदागत रूपमा राख्न चाहन्छु। साझा न्यूनतम कार्यक्रम 2078मा आधारित भएर नै हामीले कामलाई अगाडि बढाएका छौँ। प्रदेशको आर्थिक सामाजिक रूपान्तरण गर्न, नागरिकलाई सरल एवं सहज गुणस्तरीय सेवा प्रवाह गर्न, पूर्वाधार विकासलाई व्यवस्थित गर्न तथा सुशासन प्रवर्धन गर्न प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 को अनुसूचीमा हेरफेर गरी मन्त्रालयको संख्यामा केही वृद्धि गरिएको छ। यसबाट सरकारको काम छिटो तथा पुँजीगत खर्च प्रभावकारी रूपमा वृद्धि हुने र जनताले सहज रूपमा सेवा प्राप्त गर्ने विश्वास यो सरकारले लिएको छ। प्रदेश सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन एवं व्यवस्थित गर्न मन्त्रीमण्डल, मन्त्री परिषद समितिका संयोजक तथा सदस्यहरू तोक्ने काम गरिएको छ, जसलाई हामी क्याबिनेट कमिटी भन्छौँ। क्याबिनेटमा विभिन्न मन्त्रीहरूलाई विभिन्न समितिमा भाग लगाएर कामको जिम्मा दिने काम हामीले गरेका छौँ। प्रदेश सरकारको सचिवालय तथा प्रशासनिक भवनहरू निर्माण गर्न प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति गठन गरी आवश्यक कार्य अघि बढाइएको छ। पत्रकार मित्रहरू, अन्य सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, हामीले प्रदेशको संरचना 2074 सालको माघ महिनामा बन्यो र त्योभन्दा पछाडि 76 सालमा प्रदेशको राजधानी पनि हेटौँडा तोकियो। त त्यस पश्चात पनि हामी प्रदेशको राजधानीका सन्दर्भमा व्यवस्थित योजना बनेको थिएन। प्रशासकीय भवनहरू कहाँ राख्ने, संसद भवन कहाँ राख्ने र यो अहिलेसम्म पनि अव्यवस्थित नै रह्यो। यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति हाम्रो माननीय अर्थमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। त्यसले आवश्यक कार्य अगाडि बढाएको छ। चालु आर्थिक वर्षभित्रै जग्गा पहिचान गरी आफ्नो नाममा ल्याई प्रशासकीय भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रण सम्बन्धी व्यवस्था गर्न कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन गरी आवश्यक कार्य अगाडि बढाइएको छ। यहाँलाई थाहा छ, यति बेला कोभिडको तेस्रो भेरिएन्टले ओमिक्रोनले समस्या बनाएको छ र त्यस अवस्थामा यो कोभिडबाट पीडितहरूको रक्षार्थ समयमै उपचार सेवा सुविधा पुर्याउनको लागि प्रदेश निर्देशक समितिको बैठक बसेर हामीले अस्पतालहरू, अक्सिजन प्लान्ट, भेन्टिलेटरको व्यवस्था लगायतको सम्पूर्ण व्यवस्थाका लागि हामीले काम अगाडि बढाएका छौँ। मुख्यमन्त्रीको अध्यक्षतामा नेपाल सरकारका मुख्य सचिवको समुपस्थितिमा सातवटै प्रदेशका प्रमुख सचिवहरूको सहभागितामा अन्तर प्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रम यसै हेटौँडामा सम्पन्न भएको छ र त्यसले 11 बुँदे प्रतिबद्धता पत्र जारी गरिएको छ। यहाँहरूलाई मैले जानकारी गराउँ, हाम्रो यो प्रदेश संरचना संविधानमा एकल अधिकार, साझा सूचीका अधिकार यी आदि बारेमा व्याख्या गर्दै प्रदेशको अधिकारलाई सुनिश्चित गर्नको लागि केन्द्रमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा सातवटै प्रदेशका मुख्यमन्त्रीहरू सहितको विगतमा एउटा बैठक भएको छ। त्यो बैठकले गर्न खोजेका कामहरू अझै सम्पन्न भएका छैनन्। अहिले पनि त्यसले तोकेका कामहरू सम्पन्न नभएको हुनाले हामीले प्रमुख सचिवलाई, मुख्य सचिवलाई समेत यहाँ हेटौँडामा बोलाएर हामीले यो बैठक गरेर चाँडोभन्दा चाँडो प्रदेशका समायोजन गरेर प्रदेशलाई अधिकार सम्पन्न बनाउने सवालमा हामीले आवाज उठाएका छौँ। आर्थिक वर्ष 78/79को नीति तथा कार्यक्रम कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गर्नका लागि विषयगत मन्त्रालयले तयार गरेको एकीकृत नीति तथा कार्यक्रम कार्यान्वयनको माइलस्टोन तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन संरचना र दरबन्दी तेरी सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन, स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा स्वीकृतिको लागि पठाइएको छ। यसको मतलब केन्द्रमा सङ्घीय सरकारले चलाउने जस्तो अनुसन्धान ब्युरो, राष्ट्रिय अनुसन्धान भनेर हामीले भन्छौँ, त्यस्तै ब्युरो प्रदेशमा पनि आवश्यक पर्छ र प्रदेशले पनि यो व्यवस्था गर्नुपर्छ भनेर हामीले कानुन त्यसको ड्राफ्ट गरेर प्रदेश सभामा पठाएका छौँ। प्रदेशका पदाधिकारी तथा कर्मचारीलाई नीति निर्माण, सेवा प्रवाह लगायतको विषयमा क्षमता अभिवृद्धि गर्न बागमती प्रदेशको क्षमता विकास योजना 2078 को मस्यौदा तयार भएको छ। बेमौसमी वर्षाका कारण धान बालीमा क्षति बेहोरेका कृषकहरू लक्षित गहुँ बालीको बिउ राहत वितरण सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कृषकहरूलाई गहुँको बिउ एवं मलमा अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। प्रदेश सरकारको आवश्यकता अनुरूप भौतिक तथा सामाजिक पूर्वाधार विकासको कार्यक्रम सञ्चालन गर्न प्रदेश विकास कार्यक्रम विशेष कार्यान्वयन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। जनशक्ति व्यवस्थापन र कर्मचारीको अभिलेख व्यवस्थापन गर्न प्रदेश किताबखाना स्थापना तथा कार्य सञ्चालन आदेश 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यो कर्मचारीहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय हो। हामीले यहाँबाट लोकसेवाबाट कर्मचारी नियुक्ति गरेपछि पनि उनीहरूको कहीँ रेकर्ड भएन भने भोलि कुनै सेवा सुविधा प्राप्त गर्न सक्दैनन्। त्यसैले हामीले पहिलोचोटि सातवटै प्रदेशमा पहिलोचोटि हामी प्रदेश किताबखाना स्थापना र कार्य सञ्चालन आदेश जारी गरेर अब यो अहिले भएको गाँठो फुकाउने प्रयत्न गरेका छौँ। बहुवर्षीय आयोजनाको छनौट तथा ठेक्का सम्बन्धी कार्यलाई व्यवस्थित बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। हामी कहाँ विगतमा जुनसुकै योजना, जस्ता पनि योजना बहुवर्षीय हुने, 50 लाखको योजना पनि बहुवर्षीय हुने, करोडौँको योजना पनि बहुवर्षीय हुन नसक्ने, यस्ता खालका अलिअलि एक खालको अव्यवस्था थियो। त्यसलाई व्यवस्थामा परिणत गर्नको लागि हामीले यो कार्यक्रम यो जारी गरेका छौँ मापदण्ड। सार्वजनिक खरिदमा कन्टिन्जेन्सी रकम खर्चलाई व्यवस्थित गर्ने कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशभित्रका 119 स्थानीय तहबाट एकजनाको दरले दलित, अल्पसंख्यक, लोपोन्मुख र सीमान्तकृत जातिका विद्यार्थीलाई उच्च माध्यमिक तहको प्राविधिक विषय र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने महिलालाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी शैक्षिक छात्रवृत्ति निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सञ्चार क्षेत्रलाई व्यवस्थित र अनुशासित बनाउन प्रदेश सञ्चार माध्यम व्यवस्थापन तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यही नियमावली स्वीकृत गरेपछि सञ्चार क्षेत्रका साथीहरूले जानकारी राख्नुभयो होला, तपाईँहरू एफएम रेडियो लगायतका सञ्चार माध्यमहरू चलाउने क्रममा नवीकरण शुल्क लगायतका शुल्कहरू तिर्न नसक्ने, यो कोभिडका कारणले अत्यन्त अप्ठ्यारो परेको यहाँहरूले देखाएर व्यक्त गर्नुभएको थियो। त्यसको गाँठो फुकाउनको लागि यो हामीले काम गरेका छौँ। त्यसको लाभ तपाईँले पाइसकेको हुनुपर्छ। प्रदेश सरकारको आन्तरिक नियन्त्रण तथा आर्थिक अनुशासन कायम गर्न वित्तीय सुशासन जोखिम न्यूनीकरण सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशका ब्लड बैंकबाट उपलब्ध गराइने ब्लड ब्याग अनुदानको रूपमा उपलब्ध गराइने नीति अनुरूप प्रदेशका थायी बासिन्दाको उपचारका लागि रक्त सञ्चार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यहाँलाई थाहा छ, सरकारले रगतको ब्यागमा लाग्ने शुल्क प्रदेश सरकारले तिरिदिने नीति अन्तर्गत यसको कार्यविधि बनाएको हो। प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। प्रदेशमा सञ्चालित सहकारी संस्थाको प्रभावकारी नियमन तथा व्यवस्थापन गर्न प्रदेश सहकारी विकास बोर्ड विनियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। प्रदेश खेलकुद विकास नियमावली 2076 संशोधनको प्रक्रिया अगाडि बढेको छ। प्रदेश जल उपयोग नदी व्यवस्थापन तथा सिँचाइ विधेयक 2078 को प्रारम्भिक मस्यौदाको कार्य अघि बढाइएको छ। बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडालाई विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। यो भन्नुको मतलब के भने अब सार्वजनिक सवारी साधनहरूमा कार्ड सिस्टमबाट पैसा तिर्ने पद्धति सुरु गर्ने र त्यो सिस्टमको लागि हामीले यो काम, यो प्रक्रिया अगाडि बढाएका छौँ। केही समयभित्र यो काम सुरु हुन्छ। प्रदेश खानेपानी तथा सरसफाई विधेयक 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। यातायात ऐन कार्यान्वयनका लागि नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश निजामती सेवा ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। स्थानीय तहमा कर्मचारी र कार्यालयको व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी कानुन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। माननीय मुख्यमन्त्रीको अध्यक्षतामा सशर्त अनुदान सम्बन्धी कार्यविधि 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। हामीसँग चार किसिमका अनुदानहरू हुन्छन्: सशर्त अनुदान, समानीकरण अनुदान, विशेष अनुदान। यी अनुदानहरूको सम्बन्धी पनि एउटा विशेष कार्यविधि बनाएर हामीले यो काम गर्छौँ र सशर्त अनुदानको सम्बन्धमा यो निर्देशिका तयार गरेका छौँ। प्रदेश कार्य सञ्चालन निर्देशिका तथा खर्चको मापदण्ड 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश औद्योगिक व्यवसाय नियमावली 2078 र प्रदेश व्यापार नियमावली 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। मकवानपुर, चितवन र धादिङका चेपाङहरूको राष्ट्रिय पर्व न्वागीमा बिदा दिने निर्णय गरिएको छ। किसानलाई गुणस्तरीय उन्नत बिउ बिजनको प्रत्याभूति गर्न बिउ बिजन प्रयोगशाला हेटौँडालाई प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको रूपमा कार्य गर्न व्यवस्था मिलाइएको छ। सङ्घीय ढाँचा अनुसार प्रदेश तहको शान्ति सुरक्षालाई व्यवस्थित र मर्यादित बनाउन नेपाल प्रहरीलाई प्रादेशिक तहमा समायोजन गर्न मुख्यमन्त्रीको तहबाट नेपाल सरकारसँग अनुरोध गरिए बमोजिम अध्यादेश पनि जारी भएको छ र प्रदेश प्रहरीको समायोजनका लागि केन्द्र सङ्घीय सरकारले एक खालको आन्तरिक सहमति बनाइसकेको छ। केही समय पछाडिबाट यसको काम अगाडि बढ्नेछ। कृषकहरूलाई सर्वसुलभ रूपमा मल उपलब्ध गराउन रासायनिक मल कारखाना स्थापनाको आवश्यक तयारी सुरु गरिएको छ। आधुनिक कृषि सामग्रीको व्यवस्था गर्न कृषि औजार कारखाना स्थापनाको आवश्यक तयारी सुरु गरिएको छ। बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम 2078मा उल्लेखित सुरुङ मार्गहरू सार्वजनिक निजी साझेदारीबाट निर्माण गर्न आवश्यक तयारी सुरु गरिएको छ। खोरेत रोग नियन्त्रण अभियान अन्तर्गत कृषकको घर घरमा पुगी 1,05,000 डोज खोप लगाइएको छ। कृषि तथा पशुपन्छी सम्बन्धी अनुदान कार्यक्रमहरूको नीतिगत रूपमा के कामहरू गर्यौं, व्यावहारिक क्षेत्रमा हामीले के काम गर्यौं आदि कुराहरू म तपाईहरूको माझमा प्रदेश सरकारका, बागमती प्रदेश सरकारका कामको विवरण म सुनाउनको लागि उपस्थित छु। विशेष गरी हामीले मन्त्रीमण्डललाई पूर्णता दिइसकेपछि नेपालको संविधानको पूर्ण पालना गर्दै प्रदेशवासीहरूको हित, विकास र सुशासनको प्रत्याभूति, संघीय शासन प्रणालीको सबलीकरण, न्यायपूर्ण विभेदरहित समाज, समतामूलक समाज निर्माण र सबल एवं समृद्ध प्रदेश निर्माणको संकल्पका साथ गठित सरकारले कार्यभार सम्हालेको आज 100 दिन पूरा भएको अवसरमा हामी भए गरेका कामको सार्वजनिक गर्न उपस्थित छौँ। प्रदेश सरकारले गठबन्धनका सहभागी दलहरूको सहभागितामा प्रभावकारी सेवा प्रवाह, दिगो विकास निर्माण, सन्तुलित आर्थिक विकास, उत्पादन तथा रोजगारी प्रवर्धन, गरिबी निवारण, शासकीय सुधार, भ्रष्टाचार निवारण, सुशासन प्रवर्धन लगायतका उद्देश्य पूरा गर्न प्रदेशको स्रोत, साधन, सामर्थ्य र संयन्त्रलाई प्रभावकारी ढंगले र अभियानकै रूपमा परिचालित गर्ने नीतिसहितको बागमती प्रदेश सरकारको साझा न्यूनतम कार्यक्रम 2078 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। जुन साझा न्यूनतम कार्यक्रम सबै पत्रकार साथीहरूको हात हातमा छ। योभन्दा अगाडि नै हामीले सार्वजनिक गर्ने बित्तिकै तपाईहरूको हातमा दिइसकेका छौँ। बागमती प्रदेश सरकारले 100 दिनमा गरेका कामहरूलाई म बुँदागत रूपमा राख्न चाहन्छु। हाम्रो मुख्य कार्यक्रम चाहिँ साझा न्यूनतम कार्यक्रम 2078मा आधारित भएर नै हामीले कामलाई अगाडि बढाएका छौँ। प्रदेशको आर्थिक सामाजिक रूपान्तरण गर्न, नागरिकलाई सरल एवं सहज गुणस्तरीय सेवा प्रवाह गर्न, पूर्वाधार विकासलाई व्यवस्थित गर्न तथा सुशासन प्रवर्धन गर्न प्रदेश सरकार कार्य विभाजन नियमावली 2074को अनुसूचीमा हेरफेर गरी मन्त्रालयको संख्यामा केही वृद्धि गरिएको छ। यसबाट सरकारको काम छिटो तथा पुँजीगत खर्च प्रभावकारी रूपमा वृद्धि हुने र जनताले सहज रूपमा सेवा प्राप्त गर्ने विश्वास यो सरकारले लिएको छ। प्रदेश सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन एवं व्यवस्थित गर्न मन्त्रीमण्डल, मन्त्री परिषद समितिका संयोजक तथा सदस्यहरू तोक्ने काम गरिएको छ, जसलाई हामी क्याबिनेट कमिटी भन्छौँ। क्याबिनेटमा विभिन्न मन्त्रीहरूलाई विभिन्न समितिमा भाग लगाएर कामको जिम्मा दिने काम हामीले गरेका छौँ। प्रदेश सरकारको सचिवालय तथा प्रशासनिक भवनहरू निर्माण गर्न प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति गठन गरी आवश्यक कार्य अघि बढाइएको छ। पत्रकार मित्रहरू, अन्य सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, हामीले यो प्रदेश सरकार, प्रदेशको संरचना 2074 सालको माघ महिनामा बन्यो र त्योभन्दा पछाडि 76 सालमा प्रदेशको राजधानी पनि हेटौँडा तोकियो। त त्यस पश्चात पनि हामी प्रदेशको राजधानीका सन्दर्भमा व्यवस्थित योजना बनेको थिएन। प्रशासकीय भवनहरू कहाँ राख्ने, संसद भवन कहाँ राख्ने र यो अहिलेसम्म पनि अव्यवस्थित नै रह्यो। यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति हाम्रो माननीय अर्थमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। त्यसले आवश्यक कार्य अगाडि बढाएको छ। चालु आर्थिक वर्षभित्रै जग्गा पहिचान गरी आफ्नो नाममा ल्याई प्रशासकीय भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। कोभिड-19को रोकथाम, उपचार र नियन्त्रण सम्बन्धी व्यवस्था गर्न कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन गरी आवश्यक कार्य अगाडि बढाइएको छ। यहाँलाई थाहा छ, यति बेला कोभिडको तेस्रो भेरिएन्टले, ओमिक्रोनले समस्या बनाएको छ र त्यस अवस्थामा यो कोभिडबाट पीडितहरूको रक्षार्थ समयमै उपचार सेवा सुविधा पुर्याउनको लागि प्रदेश निर्देशक समितिको बैठक बसेर हामीले अस्पतालहरू, अक्सिजन प्लान्ट, भेन्टिलेटरको व्यवस्था लगायतको सम्पूर्ण व्यवस्थाका लागि हामीले काम अगाडि बढाएका छौँ। मुख्यमन्त्रीको अध्यक्षतामा नेपाल सरकारका मुख्य सचिवको समुपस्थितिमा सातवटै प्रदेशका प्रमुख सचिवहरूको सहभागितामा अन्तर प्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रम यसै हेटौँडामा सम्पन्न भएको छ र त्यसले 11 बुँदे प्रतिबद्धता पत्र जारी गरिएको छ। यहाँहरूलाई मैले जानकारी गराउँ, हाम्रो यो प्रदेश संरचना संविधानमा एकल अधिकार, साझा सूचीका अधिकार यी आदि बारेमा व्याख्या गर्दै प्रदेशको अधिकारलाई सुनिश्चित गर्नको लागि केन्द्रमा पनि प्रधानमन्त्रीको अध्यक्षतामा सातवटै प्रदेशका मुख्यमन्त्रीहरू सहितको विगतमा एउटा बैठक भएको छ। त्यो बैठकले गर्न खोजेका कामहरू अझै सम्पन्न भएका छैनन्। अहिले पनि त्यसले तोकेका कामहरू सम्पन्न नभएको हुनाले हामीले प्रमुख सचिवलाई, मुख्य सचिवलाई समेत यहाँ हेटौँडामा बोलाएर हामीले यो बैठक गरेर चाँडोभन्दा चाँडो प्रदेशका समायोजन गरेर प्रदेशलाई अधिकार सम्पन्न बनाउने सवालमा हामीले आवाज उठाएका छौँ। आर्थिक वर्ष 78-79को नीति तथा कार्यक्रम कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गर्नका लागि विषयगत मन्त्रालयले तयार गरेको एकीकृत नीति तथा कार्यक्रम कार्यान्वयनको माइलस्टोन तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन संरचना र दरबन्दी तेरी सहितको संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन, स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा स्वीकृतिको लागि पठाइएको छ। यसको मतलब केन्द्रमा सङ्घीय सरकारले चलाउने जस्तो अनुसन्धान ब्युरो, राष्ट्रिय अनुसन्धान भनेर हामीले भन्छौँ, त्यस्तै ब्युरो प्रदेशमा पनि आवश्यक पर्छ र प्रदेशले पनि यो व्यवस्था गर्नुपर्छ भनेर हामीले कानुन त्यसको ड्राफ्ट गरेर प्रदेश सभामा पठाएका छौँ। प्रदेशका पदाधिकारी तथा कर्मचारीलाई नीति निर्माण, सेवा प्रवाह लगायतको विषयमा क्षमता अभिवृद्धि गर्न बागमती प्रदेशको क्षमता विकास योजना 2078को मस्यौदा तयार भएको छ। बेमौसमी वर्षाका कारण धान बालीमा क्षति बेहोरेका कृषकहरू लक्षित गहुँ बालीको बिउ राहत वितरण सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कृषकहरूलाई गहुँको बिउ एवं मलमा अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। प्रदेश सरकारको आवश्यकता अनुरूप भौतिक तथा सामाजिक पूर्वाधार विकासको कार्यक्रम सञ्चालन गर्न प्रदेश विकास कार्यक्रम विशेष कार्यान्वयन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। जनशक्ति व्यवस्थापन र कर्मचारीको अभिलेख व्यवस्थापन गर्न प्रदेश किताबखाना स्थापना तथा कार्य सञ्चालन आदेश 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यो कर्मचारीहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय हो। हामीले यहाँबाट लोकसेवाबाट कर्मचारी नियुक्ति गरेपछि पनि उनीहरूको कहीँ रेकर्ड भएन भने भोलि कुनै सेवा सुविधा प्राप्त गर्न सक्दैनन्। त्यसैले हामीले पहिलोचोटि सातवटै प्रदेशमा पहिलोचोटि हामी प्रदेश किताबखाना स्थापना र कार्य सञ्चालन आदेश जारी गरेर अब यो अहिले भएको गाँठो फुकाउने प्रयत्न गरेका छौँ। बहुवर्षीय आयोजनाको छनौट तथा ठेक्का सम्बन्धी कार्यलाई व्यवस्थित बनाउन बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। हामी कहाँ विगतमा जुनसुकै योजना, जस्ता पनि योजना बहुवर्षीय हुने, 50 लाखको योजना पनि बहुवर्षीय हुने, करोडौँको योजना पनि बहुवर्षीय हुन नसक्ने, यस्ता खालका अलिअलि एक खालको अव्यवस्था थियो। त्यसलाई व्यवस्थामा परिणत गर्नको लागि हामीले यो कार्यक्रम यो जारी गरेका छौँ मापदण्ड। सार्वजनिक खरिदमा कन्टिन्जेन्सी रकम खर्चलाई व्यवस्थित गर्ने कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशभित्रका 119 स्थानीय तहबाट एकजनाको दरले दलित, अल्पसंख्यक, लोपोन्मुख र सीमान्तकृत जातिका विद्यार्थीलाई उच्च माध्यमिक तहको प्राविधिक विषय र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने महिलालाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी शैक्षिक छात्रवृत्ति निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सञ्चार क्षेत्रलाई व्यवस्थित र अनुशासित बनाउन प्रदेश सञ्चार माध्यम व्यवस्थापन तेस्रो संशोधन नियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यही नियमावली स्वीकृत गरेपछि सञ्चार क्षेत्रका साथीहरूले जानकारी राख्नुभयो होला। तपाईँहरू एफएम रेडियो लगायतका सञ्चार माध्यमहरू चलाउने क्रममा नवीकरण शुल्क लगायतका शुल्कहरू तिर्न नसक्ने, यो कोभिडका कारणले अत्यन्त अप्ठ्यारो परेको यहाँहरूले देखाएर व्यक्त गर्नुभएको थियो। त्यसको गाँठो फुकाउनको लागि यो हामीले काम गरेका छौँ। त्यसको लाभ तपाईँले पाइसकेको हुनुपर्छ। प्रदेश सरकारको आन्तरिक नियन्त्रण तथा आर्थिक अनुशासन कायम गर्न वित्तीय सुशासन जोखिम न्यूनीकरण सम्बन्धी कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेशका ब्लड बैंकबाट उपलब्ध गराइने ब्लड ब्याग अनुदानको रूपमा उपलब्ध गराइने नीति अनुरूप प्रदेशका थायी बासिन्दाको उपचारका लागि रक्त सञ्चार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यहाँलाई थाहा छ, सरकारले रगतको ब्यागमा लाग्ने शुल्क प्रदेश सरकारले तिरिदिने नीति अन्तर्गत यसको कार्यविधि बनाएको हो। प्रदेश सरकारको आन्तरिक नियन्त्रण प्रणाली मार्गदर्शन 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। प्रदेशमा सञ्चालित सहकारी संस्थाको प्रभावकारी नियमन तथा व्यवस्थापन गर्न प्रदेश सहकारी विकास बोर्ड विनियमावली 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। प्रदेश खेलकुद विकास नियमावली 2076 संशोधनको प्रक्रिया अगाडि बढेको छ। प्रदेश जल उपयोग नदी व्यवस्थापन तथा सिँचाइ विधेयक 2078 को प्रारम्भिक मस्यौदाको कार्य अघि बढाइएको छ। बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडालाई विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। यो भन्नुको मतलब के भने अब सार्वजनिक सवारी साधनहरूमा कार्ड सिस्टमबाट पैसा तिर्ने पद्धति सुरु गर्ने र त्यो सिस्टमको लागि हामीले यो काम, यो प्रक्रिया अगाडि बढाएका छौँ। केही समयभित्र यो काम सुरु हुन्छ। प्रदेश खानेपानी तथा सरसफाई विधेयक 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। यातायात ऐन कार्यान्वयनका लागि नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश निजामती सेवा ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। स्थानीय तहमा कर्मचारी र कार्यालयको व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी कानुन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। माननीय मुख्यमन्त्रीको अध्यक्षतामा सशर्त अनुदान सम्बन्धी कार्यविधि 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। हामीसँग चार किसिमका अनुदानहरू हुन्छन्: सशर्त अनुदान, समानीकरण अनुदान, विशेष अनुदान। यी अनुदानहरूको सम्बन्धी पनि एउटा विशेष कार्यविधि बनाएर हामीले यो काम गर्छौँ र सशर्त अनुदानको सम्बन्धमा यो निर्देशिका तयार गरेका छौँ। प्रदेश कार्य सञ्चालन निर्देशिका तथा खर्चको मापदण्ड 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। प्रदेश औद्योगिक व्यवसाय नियमावली 2078 र प्रदेश व्यापार नियमावली 2078 को प्रारम्भिक मस्यौदा तयार भएको छ। मकवानपुर, चितवन र धादिङका चेपाङहरूको राष्ट्रिय पर्व न्वागीमा बिदा दिने निर्णय गरिएको छ। किसानलाई गुणस्तरीय उन्नत बिउ बिजनको प्रत्याभूति गर्न बिउ बिजन प्रयोगशाला हेटौँडालाई प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको रूपमा कार्य गर्न व्यवस्था मिलाइएको छ। सङ्घीय ढाँचा अनुसार प्रदेश तहको शान्ति सुरक्षालाई व्यवस्थित र मर्यादित बनाउन नेपाल प्रहरीलाई प्रादेशिक तहमा समायोजन गर्न मुख्यमन्त्रीको तहबाट नेपाल सरकारसँग अनुरोध गरिए बमोजिम अध्यादेश पनि जारी भएको छ र प्रदेश प्रहरीको समायोजनका लागि केन्द्र सङ्घीय सरकारले एक खालको आन्तरिक सहमति बनाइसकेको छ। केही समय पछाडिबाट यसको काम अगाडि बढ्नेछ। कृषकहरूलाई सर्वसुलभ रूपमा मल उपलब्ध गराउन रासायनिक मल कारखाना स्थापनाको आवश्यक तयारी सुरु गरिएको छ। आधुनिक कृषि सामग्रीको व्यवस्था गर्न कृषि औजार कारखाना स्थापनाको आवश्यक तयारी सुरु गरिएको छ। बागमती प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम 2078 मा उल्लेखित सुरुङ मार्गहरू सार्वजनिक निजी साझेदारीबाट निर्माण गर्न आवश्यक तयारी सुरु गरिएको छ। खोरेत रोग नियन्त्रण अभियान अन्तर्गत कृषकको घर घरमा पुगी 1,05,000 डोज खोप लगाइएको छ। कृषि तथा पशुपन्छी सम्बन्धी अनुदान कार्यक्रमहरूको प्रभावकारिता अध्ययन सुरु गरिएको छ। प्रदेश सरकार अन्तर्गत 13वटा अस्पतालहरूमध्ये 6वटा बकुलर अस्पताल, धादिङ अस्पताल, रामेछाप अस्पताल, चरीकोट अस्पताल, वज्रबाराही चापागाउँ अस्पताल र चौतारा अस्पतालमा PCR lab स्थापना गरी कोभिड-19 को द्रुत परीक्षणको व्यवस्था मिलाइएको छ। उच्च स्तरको रोग निदानात्मक सेवा प्रदान गर्न हेटौँडा अस्पतालको लागि MRI machine, Sindhuli, Bhaktapur, Trishuli, Dhading र बकुलर अस्पतालको लागि CT scan machine, महिलाको गर्भको जटिलता जाँच गर्न प्रयोग गरिने पोर्टेबल अल्ट्रासाउन्ड मेसिन, 64वटा स्थानीय तहका स्वास्थ्य संस्थालाई हस्तान्तरण र 11वटा प्रदेश अस्पतालमा NICU स्थापना गर्ने तयारी भएको छ। कोभिड-19 को उपचारलाई व्यवस्थित गर्न प्रादेशिक अस्पतालमा 2536 जनरल बेड, 3170 HDU, 809 ICU र 416 भेन्टिलेटरलाई तयारी अवस्थामा राखिएको छ। बागमती प्रदेश अन्तर्गतका 3 जिल्ला धादिङ, चितवन, मकवानपुरका सीमान्तकृत पिछडिएको समुदाय र खोप लगाउने समुदाय र खोप लगाउने दर न्यून भएका क्षेत्रमा समुदाय स्तरमा खोप अभियान सञ्चालन गरी खोप प्रदान गरिएको छ। सवारी दुर्घटनाबाट हुने घाइतेको उपचारका लागि गजुरी गाउँपालिका, मनहरी गाउँपालिका, मन्थली नगरपालिका र मेलम्ची नगरपालिकाका राजमार्ग आसपास क्षेत्रमा पर्ने स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आवश्यक औजार उपकरणहरू स्थानीय तहमा हस्तान्तरण गरी प्रयोगमा ल्याइएको छ। यस अवधिमा थप 99वटा विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम विस्तार कार्यका लागि 156 जना विद्यालय नर्सको नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। कोभिड-19 का कारण बाबुआमा दुवै गुमाएका बालबालिकाहरूलाई मासिक रु 3000 का दरले सामाजिक सुरक्षा प्रदान गर्न सबै स्थानीय तहबाट तथ्याङ्क सङ्कलन कार्य सुरु गरिएको छ। व्यावसायिक सिप विकास तालिमहरूको मानक निर्धारण एवं गुणस्तरीयता मापन गरी प्रमाणीकरण गर्न नेपाल व्यावसायिक सिप परीक्षण परियोजना कार्यान्वयनको लागि आवश्यक तयारी गरिएको छ। युवा वैज्ञानिक कोष मार्फत नवप्रवर्तनको क्षेत्रमा कार्य गर्ने युवा वैज्ञानिकहरूलाई प्रोत्साहन स्वरूप प्रदान गरिने अनुदानको लागि प्राप्त प्रस्तावहरू मूल्याङ्कनको क्रममा रहेको छ। अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रशिक्षण प्रतिष्ठान गौरीटार रङ्गशाला हेटौँडाको संरक्षण र सम्वर्धनको कार्य अगाडि बढाइएको छ। सवारी चालक अनुमति पत्र वितरण प्रणालीलाई प्रभावकारी बनाउँदै सेवाग्राहीहरूलाई सरल र सहज ढङ्गबाट सेवा प्राप्त गर्ने व्यवस्था गर्नको लागि यातायात व्यवस्था कार्यालयमा कार्यरत जनशक्तिलाई कार्य सम्पादनका आधारमा प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। यो चाहिँ के भन्न खोजिएको भने हामीले सवारी चालक प्रमाणपत्र अत्यन्त ढिलो भयो, आज सुरु गरेको व्यक्तिले 3 वर्षमा पनि नपाउने भयो र यसलाई 3 महिनाभित्रै सवारी चालक प्रमाणपत्र हात हातमा दिन सक्ने स्थिति बनाउनको लागि अहिले भएको यातायात व्यवस्था कार्यालयहरू र ट्रायल सेन्टरहरूलाई व्यवस्थित गर्दै त्यहाँ भएको कर्मचारीले जो काम गरिरहनु भएको छ उहाँहरूलाई इन्सेन्टिभको पनि व्यवस्था गरेर अलि बढी जनताको सेवाको अवस्था सिर्जना गर्न प्रयत्न गरिएको हो। ट्रायल सेन्टर सहित यातायात व्यवस्था सेवा कार्यालय भरतपुरको निर्माण कार्यको लागि जग्गा प्राप्तिको आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। प्रचलित बजार मूल्य अनुसार समायोजन हुन नसकेको ट्याक्सी भाडालाई शर्त र मापदण्ड सहित वैज्ञानिक विधिबाट भाडा समायोजन गरी कार्यान्वयनमा ल्याइएको छ। नवीकरण हुन रोकिएका साझेदारी फर्मको नवीकरण म्याद फाल्गुन मसान्तसम्म थप गरी व्यवसाय मैत्री वातावरण तयार गरिएको छ। पर्यटन र उद्योग क्षेत्रको दर्ता नवीकरण लगायतका सेवालाई प्रविधि मैत्री बनाउनको लागि अनलाइन सफ्टवेयर निर्माणको ठेक्का सम्झौता सम्पन्न भएको छ। दोलखा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा जडीबुटीमा आधारित उद्योग थापनाको लागि सम्भाव्यता अध्ययन तथा आर्थिक विश्लेषण सम्बन्धी कार्य सम्पन्न भएको छ। पिपलबोट महेशमार्ग रमाइलो चौर कोलपोखोला सडक काठमाडौँ धादिङ नुवाकोट, पिङथली रजवास भुमेचुली बुढाखानी देवीटार सडक काभ्रे पलाञ्चोक, भीमढुङ्गा लामीडाँडा सडक, कार्तिके चुरीथुम्का सिपाघाट सडक काठमाडौँ काभ्रे पलाञ्चोक सिन्धुपाल्चोक लगायतका 15वटा आयोजना कार्यक्रम सङ्घीय समपूरक अनुदानको लागि प्रस्ताव गरिएको छ। यी आयोजनाहरू चाहिँ निकै ठुल्ठुला आयोजनाहरू, झन्डै 1 अरबसम्मका आयोजनाहरू पनि छन्। चेपाङ बुटे माझी बनकरिया एकीकृत बस्ती तथा आवास कार्यक्रम मकवानपुर, चितवन र धादिङमा खरको छाना विस्थापन कार्यक्रम, सहरी स्वास्थ्य कार्यक्रम लगायतका 10वटा आयोजना कार्यक्रमहरू संघीय विशेष अनुदानको लागि प्रस्ताव गरिएको छ। संघीय राजधानी काठमाडौँ र बागमती प्रदेशको राजधानी हेटौँडालाई जोड्ने मदन भण्डारी लोकमार्गको हेटौँडा भैँसे भीमफेदी कुलेखानी सिस्नेरी काठमाडौँ सडक अन्तर्गतको भीमफेदी कुलेखानी खण्ड 15.6 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको, भैँसे भीमफेदी सडक खण्ड 11.5 किलोमिटरको सडक क्षेत्राधिकारमा पर्ने घर टहराको क्षतिपूर्ति लगायतका विवादहरू समाधान भएको, दक्षिण काली छैमले रामचन्द्र भन्ज्याङ खण्ड 8.5 किलोमिटरको स्तरोन्नति कार्य अगाडि बढाइएको, सिस्नेरी छैमले खण्ड 12.5 किलोमिटर सडकको स्तरोन्नतिको ठेक्का व्यवस्थापन भएको, सिस्नेरी कुलेखानी खण्ड 6 किलोमिटर सडकमा कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। बागमती प्रदेशलाई मधेस प्रदेशसँग जोड्ने मरिन खोला पक्की पुल 264.4 मिटर, यो पुल चाहिँ प्रदेशले आजसम्म गरेको मध्ये सबैभन्दा लामो पुल मानिन्छ र यो त केन्द्र सरकारले गरेका लामा पुलहरू मध्येमा पर्छ। यो निर्माण कार्य सुरु भएको छ। प्रदेशका चारवटा पक्की पुल यार्सा खोला दोलखा, त्रिपङ्खे पुल सिन्धुपाल्चोक, ग्वाङखोला पुल सिन्धुली, कयर खोला पुल चितवनको निर्माण कार्य सम्पन्न भएको तथा 21वटा पक्की पुलहरूको बहुवर्षीय योजना स्वीकृत भई निर्माण कार्य अगाडि बढेको छ। साइबर क्राइम, जातीय तथा लैङ्गिक विभेद, महिला हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्धको सचेतनता सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। प्रदेशको एकल अधिकार सूचीमा रहेको यातायात क्षेत्रको सुधारका सम्बन्धमा नेपाल सरकारबाट प्रदेश सरकारलाई प्रणाली हस्तान्तरण एवं गर्न एवं प्रदेशको यातायात क्षेत्रको समग्र सुधारको कार्ययोजना पेश गर्न श्रम रोजगार तथा यातायात मन्त्रालयका प्रदेश सचिवको संयोजकत्वमा समिति गठन गरी आवश्यक कार्य अगाडि बढाइएको छ। हाल नेपाल सरकारबाट व्यवस्थापन भएका र प्रदेश कार्यक्षेत्रभित्र पर्ने बालाजु, पाटन, भक्तपुर र हेटौँडा औद्योगिक क्षेत्रहरूको व्यवस्थापन प्रदेश सरकारले गर्ने व्यवस्था मिलाउन नेपाल सरकारसँग पहल गरिएको छ। नेपाल सरकारको 2078 चैत्र मसान्तसम्ममा लक्षित वर्गका सबै नागरिकहरूलाई कोभिड-19 विरुद्धको खोपको पूर्ण मात्रा उपलब्ध गराउने घोषणा अनुरूप बागमती प्रदेशमा वर्तमान सरकार गठन भएको दिनसम्म 18 वर्ष माथिको 58% नागरिकले पूर्ण खोप मात्र लगाएकोमा हाल 18 वर्षभन्दा माथिको 87% र 18 वर्ष मुनिको 77% नागरिकलाई खोपको पहुँच पुर्याइएको छ। चितवन जिल्लाको शक्तिखोर औद्योगिक पार्क स्थापना गर्न माननीय मुख्यमन्त्री सहितको उच्च स्तरीय टोलीबाट स्थलगत निरीक्षण गरी शीघ्र रूपमा निर्माण र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउन सहजीकरण गरिएको छ। सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, हामीले यो 100 दिनको अवधिमा गरेका मुख्य मुख्य उपलब्धिहरूको तपाईहरुलाई बुँदागत रूपमा तपाईहरुको हात हातमा यो पत्र पनि छ र मैले यो सबै कुरा तपाईहरु आफैले बुझ्न सक्नुभयो होला भन्ने मलाई लागेको छ। र हामीले बागमती प्रदेशको सरकारको साझा न्यूनतम कार्यक्रम 2078 तपाईहरुको हातमा पहिले दिइसकेका छौँ, आज पनि हामीले दिएका छौँ। यसभित्र यो दुईटै कुरा जोडिएका छन्, त्यो साझा न्यूनतम साझा कार्यक्रम र यो कार्य हामीले यो आज जारी गरेको उपलब्धिका कुराहरू पनि जोडिएका छन्। मैले यति कुरा राखेँ। हस्, धन्यवाद।